भ्रष्टाचारी जेलैमा, सन्दीप चाहियो खेलैमा, गृहमन्त्री राजीनामा दे, खेलकुद मन्त्री राजीनामा दे,
गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा।
सन्दीप लामिछानेलाई न्याय दे।
उच्च अदालतसम्म आइपुगेको छौँ।
सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो।
आजको पेशी के हुन्छ तमाम नेपालीहरूलाई
भ्रष्टाचारी जेलैमा, भ्रष्टाचारी जेलैमा।
यो केटी यस्तो हुनु नहुनु, यो कसरी के गर्नु पर्यो भनेर यो न्यायाधीश अदालतमा गएर यसको कानुन बनाएर अनिखेर त्यहाँबाट घरबारै बिग्रिसक्यो। केटा उहाँ विदेश गएर पैसा कमाउँछ, यहाँ अर्को केटा लिएर त्यो केटा पहिलाको केटाको पैसा बोकेर हिँड्छ। त्यो राम्रो कि नराम्रो? ल
त्यस्तो बढी देखियो अहिले।
बढी देखिया छैन त। बिचरा दिनभरि अफिस जान्छ केटा, बुढी दिनभरि उहाँ जान्छ 3-4वटा 5-10वटा केटा लिएर। अब केटालाई थाहा हुन्न मेरो बुढीलाई बिचरा कमाएर ल्याउनु पर्छ भन्छ, दुःख गर्छ। त्यो धेरै छ सर, धेरै छ।
अनि आमा, जस्तो कि यो संस्कृति चाहिँ कहाँबाट नेपालमा त यस्तो थिएन त, तपाईँले भने जस्तो हो अहिले केटीहरू नै बढी केटाहरूसँग हिँड्न थालिसके भनेर भन्दाखेरि यो त नेपालमा त यस्तो हुँदैन त आमा।
होइन हो, भइसक्यो, अब हुँदैन। अनि भइसक्यो कसरी भयो त? अनि अहिले भइसक्यो बिचरा।
यो तपाईँहरूको जमाना र अहिलेको जमानामा धेरै फरक आइसक्यो हो।
ए पहिला अहिले कहाँ त्यस्तो, पहिला चुइक्क बोल्न पाइँदैन थियो उहाँ घरभित्र, घरमा कस्तो ढल्केर ढिँडो खानु पर्थ्यो, कहिले ढिँडो नदेखा मान्छेले। अब अहिले त्यस्तो छ, बुहारीले भुक्को हानेर हिँड्छन् सास ससुराल, ल हिँड्दैन नि त अहिले।
बुहारीले हानेर हिँड्छन्।
पहिला जस्तो होइन सर, मैले जे भनेको छु सत्य कुरा भनेको छु। अहिले केटाहरूलाई धेरै डाउन गरेका छन् केटीले। अहिले भन्दैछु विदेशमा केटा कमाउन जान्छ, यहाँ केटीले अर्को केटालाई चाहिँ त्यो विदेशको पैसा अर्को केटाले खुवाएर ऊ हिँड्छ, त्यो आएर त्यो केटा कति रुन्छ त्यो।
यिनीहरूले कि यो यताउता राखेर सन्दीप लामिछानेलाई खेल्न दिन पर्यो कि निर्दोष प्रुफ गरेर खेल्न जान दिनु पर्यो। यदि उच्च अदालतले आज सन्दीप लामिछानेलाई न्याय दिएन, सन्दीप लामिछानेलाई आज खेल्न दिएन भने हाम्रो यो आन्दोलन अब अहिलेसम्म हामी लयमा छौँ, अहिलेसम्म हामी शान्तिको आन्दोलन छ, अब अशान्ति सुरु हुन्छ, अब प्रलय सुरु हुन्छ।
फैसला के छ, पेशी सुरु भइसकेको छ।
पेशी सुरु भइसकेको छ, बस चलिरहेको छ अहिले। त्यहाँबाट जे होस् बसहरूमा राम्रै कुरा भएको छ, उनीहरूले आज दिन्छ। आज तपाईँहरू ढुक्क हुनुहोस्, हामीले नदिने कुरा छैन कि आजै न्याय दिन्छौँ, आज न्याय दिन सकिएन भने अहिले खेल्न दिन्छौँ, न्याय पछि दिन्छौँ भनेको छन्। यति यिनीहरूले यो गरेनन् र सन्दीपलाई अझै पनि अन्याय दिए भने हामी कुनै पनि हालतमा रोकिने छैन। हामीले यस्ता अदालत सदालत आगो लाउँछौँ, यस्ता सर्वोच्च फोडिदिन्छौँ, हामीले विद्रोह सुरु गर्छौँ, नेताहरूले एक एक घर घर निकालेर लगेर्छौँ।
भर्खर मात्र तपाईँ रिहा भएर आउनु भएको छ, यस्तो अभिव्यक्ति दिँदाखेरि फेरि पनि गाह्रो पर्न सक्ला नि होइन?
मलाई त केही छैन सर, म त गोली खान रेडी हो। यो देशका लागि, यो नेपाल आमाको लागि, यो सन्दीप लामिछाने लगायत देशको खेलका लागि होइन, यो अन्यायका लागि, जुन गरिब दुखी दिन जनताका लागि हामी ज्यान दिन तयार मान्छे हो। हामी सबै कुरा समर्पण गरेर आएको, हामीलाई कसैको डर पनि छैन, हामीलाई यिनीहरूको भर पनि छैन। त्यही भएर जनताहरू यो बुझ्नुहोस्, तपाईँहरू जुट्नुहोस्, तपाईँहरू उठ्नुहोस्। देश अन्तिम अवस्थामा पुगेको छ, अन्याय चरम सीमामा छ, दिनमा 35वटा लास आइरहेछ, दिनमा 20 जनाले आत्महत्या गरिरहेछ, दिनमा 15वटा लास आइरहेछ होइन, दिनमा 5 देखि 10 हजार जना विदेश जान बाध्य छन्। अहिले पनि जुट्नु भएन, अहिले पनि यिनीहरूलाई लड्न सकिएन, अहिले पनि यिनीहरूले अझै पनि अन्याय गरेर हामीले सहेर बस्यौँ भने फेरि आज सन्दीपलाई अन्याय परेको छ, आज अरूलाई अन्याय परेको छ, भोलि तपाईँलाई अन्याय पर्छ, भोलि तपाईँका छोरालाई अन्याय पर्छ, भोलि तपाईँका भाइलाई अन्याय पर्छ। बोलिदिने कोही हुन्न, सुनिदिने कोही हुन्न। आज सन्दीपको लागि सबैजनालाई आवाज उठाउन म अनुरोध गर्न चाहन्छु।
विद्रोह गर्छन् युवाहरूले, अहिलेसम्म सहिरहन्, धैर्य भइरहेछन्, अब विद्रोह गर्छन्। हेर्नुहोस्, धैर्यता बात फुट्छ होइन। तपाईँको लेबर चाहिँ उनी दोषी हुन् भने सबुत प्रमाण जुटाएर फैसला सुनाउँदा भयो। उनी आफैले भनिरहेछन् म झुन्डिन तयार छु, फाँसी देऊ भनिरहेछन्। हेर्नुहोस्, उनीबाट सुरु गर्दा हुन्छ, होइन भने उनी निर्दोष छ भने खेल क्षेत्रमा फर्काइदिनुहुन्छ, जति छिटो फैसला गरिदिनुहुन्छ।
बारम्बार पेशी सारिरहन भएन भन्ने हो तपाईँको।
एकदम एकदम बारम्बार पेस आइरहनु भएन। यी नेता भन्दा कुलङ्गार कपुत भ्रष्ट दलालहरूको भएको भए फैसला भइसक्थ्यो। जुनसुकै काण्ड जतिसुकै ठुलो अपराध गरे पनि यदि अहिले हेर्नुहोस् सन्दीप लामिछानेले एमाले र काङ्ग्रेसको सदस्यता ल्याएको थिए भने उनी जेल हुन्थेनन्। हेर्नु है, शोभा पाठक रोइरहेछन्, आज रोइ कराई गरिरहेछन्, उनको केसै लिन्न। हिजो एकजना बालिका हेर्नुहोस्, तपाईँको चाहिँ मुख्यमन्त्रीले चाहिँ दुर्व्यवहार गर्यो भनेर मुद्दा मामला गर्न गएँ, कहीँ पनि लिएन। हेर्नुहोस्, उनीहरूभित्र पर्दैनन्। पहुँच पद दुनियाँ हेर्नुहोस्, पद पैसा पावर पैसा।
अब रामनारायण बिडारी जसले चाहिँ सन्दीपको पक्षबाट वकालत गर्दै हुनुहुन्छ, उहाँ पनि नेकपा माओवादी केन्द्रको शीर्ष नेताहरूमध्येकै हो। योभन्दा अगाडि उहाँ सांसद पनि हुनुहुन्थ्यो।
उहाँ न्यायाधिवक्ता भएर राष्ट्रिय सभा सदस्य हुनुहुन्थ्यो भनेपछि अब उहाँ पनि राजनीतिक दलमै समाहित भएको मान्छे, नेकपा माओवादी केन्द्रकै सरकार छ, के थाहा सन्दीपले न्याय पाउने पो हुन् कि यसपालि?
त्यही त मैले भनिसकेको छु नि, फैसला चाँडै हुनु पऱ्यो, दोषी हुनु नि सजाय भोग चाहिँ सुनाउनु पऱ्यो, निर्दोष हो भने छोड्नु पऱ्यो। हेर्नुहोस् होइन, उनीहरूले चाहिँ मलाई के लाग्छ भने यो अब हजुरको चाहिँ फल खाने बेला आएको जस्तो लाग्छ। हेर्नुहोस्, खसी काट्यो मान्छेले होइन, भुत्लायो होइन, पानी ततायो, अब हजुरको भुँडी पखाल्यो, काटकुट पार्यो, याकुला खाना आएको जस्तो लाग्छ।
ए
हेर्नुहोस् एकदम एकदम उनीहरूले अब चाहिँ उनको जस लिन सन्दीप पक्षमा फैसला हुन्छ भन्ने लाग्यो होला, सन्दीपले चाहिँ न्याय पाउँछन् अथवा बाहिर चाहिँ खुल्याम रूपमा अब चाहिँ भने उनी दोषी ठहरिनन्, निर्दोष छन् भन्ने जस्तो लाग्छ जस्तो लागेर उनी चाहिँ तपाईँको लिएर पछिल्लो समय होमियो जस्तो लाग्छ मलाई।
रामनारायण बिडारीले जस लिन आउँदैछन्।
न्याय पाएन भने होइन हामी यो सर्वोच्च यो उच्च अदालत कहाँनिर छ? धेरै टाढा त छैन नि।
छैन।
केपीको घर कहाँ छ? बालकोट छ नि, धेरै टाढा छैन नि।
बालकोट छ, बालकोट।
प्रचण्डको घर कहाँ छ? बालुवाटार छ, धेरै टाढा छैन नि। प्रचण्ड के सेरेको घर कहाँ छ? बुढा नीलकण्ठ छ, धेरै टाढा छैन नि। गगन थापाको घर कहाँ छ? त्यही बालुवाटार छ, धेरै टाढा छैन नि। हामी घर घरमा गएर आगो बाल्छौँ, राके जुलुस गर्छौँ। हामीले टायर बाल्नुपर्छ कि सन्दीप लामिछानेको लागि हामीले गोली खानुपर्छ कि हामी सर्वोच्चमा आगो लाउनुपर्छ कि हामीले के गर्नुपर्छ, हामी त्यसको लागि तयार छौँ। यिनीहरूलाई, यी नेता बनाउँदाहरूलाई सडकमा ल्याएर घिसारेर राख्छौँ, नाङ्गै घिसार्छौँ, यो देशबाट लगेर अबको केही समयपछि सन्दीप लामिछानेले न्याय पाउनु पर्ने भने यिनीहरूलाई नाङ्गै गाडीबाट निकाल्न हुन्छ कि गोली ठोकेर हुन्छ कि पत्तालबाट हुन्छ कि आकाशबाट हुन्छ कि पातालबाट हुन्छ, सडकमा ल्याएर जनतालाई खुट्टा ठोक्ने बनाउँछौँ। यो हामी गर्न सकेनौँ भने हामी नेपाली जनता होइनौँ। अब सन्दीप लामिछानेको लागि एकजुट हुन जरुरी छ। यिनीहरूको घर घर हान्न जरुरी छ, यिनीहरूको बस्ती बस्ती हान्न जरुरी छ, यिनीहरूको क्याम्प क्याम्प हान्न जरुरी छ। हामी त्यसको लागि अग्रिम तयार छौँ। हामीलाई कसैले छेकेर सकिन्न, हामीलाई कसैले रोकेर रोकिन्न। न त गृहमन्त्रीले रोकेर रोकिन्छ, न त प्रधानमन्त्री प्रचण्डले रोकेर रोकिन्छ, न त शेरबहादुरले रोकेर रोकिन्छ। जनताको धैर्यताको बाँध फुटिसकेको छ, कसैले रोकेर रोकिन्न।
सन्दीप लामिछानेले यति बेला काङ्ग्रेस एमालेको सदस्यता ल्याएको थिए भने, हिजोको दिनमा लिएर राखेका थिए भने, बेला बेला लेबी तिरेका थिए, उनी त अब खेलाडी, चर्चित खेलाडी हेर्नुहोस्, कहीँ गएर कार्यक्रम भाषण गर्दै थिए भने तपाईँको लिएर उनी अहिले यसरी दुःख पाउनु पर्दैन थियो, उनी खेल मैदानमा हुन्थ्यो। हेर्नुहोस्।
अहिले मैले पाँचवटा शक्तिलाई अनुरोध गर्छु, एउटा दुर्गा पचाई, सागर ढकाल, निकोलस भूषाल, बालेन शाह र ज्ञानेन्द्र शाही, हामी पाँचवटा शक्ति मिलौँ। म अनुरोध गर्न चाहन्छु, हामी मिलौँ, भदौ 1 गतेदेखि 9 गतेसम्म आन्दोलन गरौँ। यो बुढा नेताहरू सबैलाई काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैलाई लगेर दिउँ, देशमा नौलो क्रान्ति गरौँ।
रासोपालाई नै तपाईँले समर्थन गर्दै आउनुभएको थियो। कुनै समय रासोपाको माइनोट लेख्नेदेखि लिएर म्यानिफेस्टोसम्म तयार गर्नलाई तपाईँको भूमिका रहेको छ। तपाईँ त एज अ अभियन्ताको रूपमा पनि हिँड्नु भएको थियो रासोपालाई जिताउनको लागि।
हो।
आज रासोपाकै विरोध गर्दै हुनुहुन्छ।
अब रासोपाले मलाई हामी जस्ता एउटा भ्रष्टाचारलाई थुन्नुपर्छ कि मलाई थुन्ने, सन्दीप लामिछानेलाई अन्याय गर्ने कि जीबी राईलाई भनौँ न न्याय गर्ने, होइन? जीबी राईलाई कृष्णबहादुर मराललाई केही नगर्ने, महेश बस्नेतलाई केही नगर्ने, जीबी राईलाई केही नगर्ने, सहकारी छानबिन नगर्ने, होइन? क्यान्टोनमेन्ट फाइल नखोल्ने, व्हाइट बडी नखोल्ने, टनकपुर नखोल्ने, दुनियाँथरी केही काण्ड नखोल्ने, गरिबका गाजा फाटिदिने गरेर गरिब जनताले बनाएका रक्सी पोखिदिने, के काम यस्तो गृहमन्त्री? हामीलाई चाहिएन यस्ता गृहमन्त्री, यिनीहरूलाई लहर दिन्छु म। अब
वैकल्पिक रूपमा आउनु भएको थियो उहाँ। रवि लामिछानेले त केही गर्नुहुन्छ देशमा चाहिँ, उहाँले गृहमन्त्री सम्हालिसके पश्चात चाहिँ काया पलटै हुन्छ भन्ने एउटा अपेक्षा पनि थियो, जनविश्वास पनि थियो। घन्टी चारैतिर गुन्जिरहेको अवस्थामा उहाँले गर्नु भएन त, केही गर्न सक्नु भएको छैन अहिलेसम्म।
लगभग दुईचोटि गरेर 3 महिना भइसक्यो, अहिलेको 2 महिना भइसक्यो, पहिलाको 1 महिना। फाइल खोल्छु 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 खोल्छु, खै फाइल तपाईँका होइन? कहाँ गए तिनी गफ, ती ठुला कुरा, ती न्युज 24मा आउँदाखेरि, ती भनौँ न त ग्यालेक्सीमा आउँदाखेरि, ए साथी तिमीहरू उठ, खै गृहमन्त्री फाइल भने होइन? हिजो रमेश पचाइले आफै भने होइनन् गृहमन्त्रीको जिम्मेवारी हो भनेर। बाहिर आउँदा ठुलो कुरा गर्ने, अहिले उनका लागि चितवनवासीले आएर न्यायको लागि बोलिदिनु पर्ने रवि लामिछानेको लागि। आज सन्दीप लामिछानेलाई अन्याय पर्दा उनी चुप लाग्ने, उनले हामीलाई जेल हाल्ने, आवाज निकाल्दाखेरि हामीमाथि दमन गर्ने, हामीमाथि लाठीचार्ज गर्ने, यसैकाले पठाएको गृहमन्त्री। सक्छौ भने भ्रष्टाचारी फाड, सक्छौ भने व्हाइट बडी काण्डवाला फाड, सक्छौ भने 70 करोड खायो भन्नेलाई फाड, सक्छौ भने होइन व्हाइट बडी भन्ने यो टनकपुर तिमीले चाहिँ क्यान्टिनमा भ्रष्टाचार गर्ने प्रचण्डलाई फाड। आज सन्दीप लामिछानेलाई दुःख दिने, आज हामी जस्तालाई दुःख दिने, आज गरिब किसानलाई दुःख दिने, आज गरिब निर्दोष निर्मला पन्तको हत्यारा खोज, बलात्कारी खोज, अझ सक्छौ भने होइन अनि 72 घन्टा खै।
डाक्टर साहब, जस्तो कि तपाईँले भनिरहँदाखेरि यी तमाम कामहरू, छानबिनका तमाम कामहरू त गृह मन्त्रालयमा होलान् नै, तर न्यायालयभित्र गइसकेको मुद्दामा
बेला आम जनताले के भनेर आवाज उठाइरहेका छन् भने समाज सञ्जाल तातेको छ, सडक तातेको छ हेर्नुहोस्। उनी दोषी हुन् भने सजाय भोगा होइन, तपाईँको उनी आफैले म फाँसी चाहिँ मलाई दियोस् भनेका छन् होइन, जेल जान तयार छु, उनी जेसुकै सजाय भोग्न तयार छु भनेका छन्। निर्दोष हो भने छोडिदिइहाल्नु पऱ्यो क्या, यो झुलाएर अल्झाएर राख्नु भएन हेर्नुहोस् होइन, बेसी सारेर तपाईँको लेगर चाहिँ अल्झाएर झुलाएर काम गलत हो हेर्नुहोस्।
आज फैसला आउला सम्भावना छ।
सायद आउनुपर्ने हेर्नुहोस्, तर मलाई जसो लाग्छ चोरा खन्तीहरूले पाकेट मारहरूले फैसला गर्दैनन्, यो सार्दैन यो कुलङ्गार कपुतहरूले। तपाईँको उनलाई चाहिँ अब निर्दोष हो भने फैसला गरौँ भने अब छोडिदिउँ भने भोलि उता गेम खेल्न जान्छ होइन, तपाईँको चाहिँ गेम जितेर आइदिएला, यिनीहरूलाई त देशको नाम चिनाएको, देशको नाम उच्च राखेको त मन पर्दैन नि त होइन। तपाईँको चाहिँ सिट ठाडो पारेको काम मन पर्दैन। अब यी गदाहरू हेर्नुहोस्, तपाईँको लेखेको चाहिँ सुँगुरहरू के गर्छन् भने भैँसी ल्याउँछन्, हात्ती दिन्छन्, ती छन् यिनीहरूलाई।
नेताहरू भन्नु न, सुँगुर अलि अपशब्द प्रयोग
ए यिनीहरूलाई त्यो शब्द मिलेन क्या, त्यो नेता यिनीहरू नेता भए दिन्थ्यो, असाध्यै गरिब काम गरिदिन्थ्यो, त्यो कुलङ्गार कपुतहरूको पाकेटमार हो क्या हेर्नुहोस्। यिनीहरूलाई नेतासँग नेताको त्यो दर्जा दिनु नै गलत हो क्या हेर्नुहोस्, हेर्नु है। अनि त्यस कारणले गर्दाखेरि के हो भने सन्दीप लामिछानेले यति बेला काङ्ग्रेस एमालेको सदस्यता ल्याएको थिए भने, हिजोको दिनमा लिएर राखेका थिए भने, बेला बेला लेबी तिरेका थिए, उनी त अब खेलाडी चर्चित खेलाडी हेर्नुहोस्, कहीँ गएर कार्यक्रम भाषण गर्दा थिए भने तपाईँको लेखेर उनी अहिले यसै दुःख पाउनु पर्दैन थियो, उनी खेल मैदानमा हुन्थ्यो हेर्नुहोस्। नत्र तपाईँको चाहिँ शोभा पाठक रोइरहेको छिन्, कराइरहेको छिन् होइन, उनको बारेमा तपाईँको कोही एकजना बोलिदिएनन्। हिजो बालिका एउटा चाहिँ नाम थियो, उनी रुँदै कराउँदै मुख्यमन्त्री केस हाल्न हिँडे हेर्नुहोस्, कोही कोही बोलेन हेर्नु है। अब तपाईँको यो नि दुनियाँ पद पैसा पावर पछि हेर्नुहोस्, शक्तिको पुजारी हुन् दुनियाँ। आज सन्दीप लामिछाने चाहिँ केही पनि छैन, उनी एउटा खेलाडी मात्र हुन् होइन। होला भलै जनताले साथ दिइरहेछन्, हिजो त्यही रवि लामिछाने अन्याय भयो भनेर दुःख पऱ्यो होइन, तपाईँको चाहिँ उनी पीडामा छन्, समस्या छन्, मर्का पऱ्यो भनेर साथ दियो जनताले। आज उनी यो एकदम एकदम हामीले पनि साथ दियौँ।
तपाईँहरूले पनि दिनुभयो नि।
आज उनी चुइकै बोल्दैन हेर्नुहोस्, उनी आँखापट्टि काममा ठेडी लाएर बसिरहेछन्, देशको गृहमन्त्री पद सम्हाल्ला मान्छे हेर्नु होइन, उनीले केही बोल्ने पक्षमा छैन हेर्नुहोस्। उनी तपाईँकोले जनतालाई दुःख दिने होइन, तपाईँको लेबर चाहिँ अब अस्ति डाक्टर निकोलो भुसालाई समाएर च्याप्पा समाएर खोरमा हाले, तपाईँको लेबर चाहिँ लागु औषधमा फसाउनु खोजे, समाएको छ सन्दीप लामिछाने पछि आवाज उठायो भनेर, तर फसाउनु चाहिँ केमा, तपाईँको लागु औषधमा फसाउनु खोजे हेर्नुहोस्, पक्राउ लागु औषधमा देखायो हेर्नु है।
अब रवि लामिछाने, रवि लामिछाने भनिरहनु भएको छ, रवि लामिछानेले के गर्न सक्छन्? अदालती प्रक्रिया हो नि यो त, न्यायालयसँग जोडिएको विषय हो यो।
उनले यसो गर्न सक्छन् हेर्नुहोस्, तपाईँको चाहिँ साग मकै बेचेर सहकारीमा राखेको पैसा खान सक्छन् उनले गर्ने भने अहिले हेर्नुहोस् चौतर्फी तपाईँको विरोध आइरहेछ, सहकारी ठग भनेर चाहिँ आइरहेछ।
त्यो प्रमाण नभएको कुरा, त्यो प्रमाण छैन त्यो।
ए बाबा प्रमाण केमा हुन्छ भने क्या, प्रमाण त आम जनता बोलिरहेछ नि त, उनले किन फेस गर्न सकेनन्, छानबिन समिति बनाउनु किन दिएनन्? अनि हजुरको चाहिँ हिजो त्यही ढाका कुमारले चाहिँ तपाईँको गएर उनकै पार्टीमा हुँदै गर्दाखेरि एउटा आरोप खेप्दै गर्दाखेरि राजीनामा दिए होइन, गोकुल बास्कोटा राजीनामा दिए होइन, शेरबहादुर तामाङ राजीनामा दिए होइन, उदाहरण धेरै छ क्या हेर्नुहोस्। अनि उनले के छानबिन समिति बनाउनु दिनु पऱ्यो कि राजीनामा दिनु पऱ्यो? अहिले राजीनामा दिएर ल मैले तपाईँको चाहिँ म निर्दोष भएँ भने मलाई भोलि गृहमन्त्री दिनुपर्छ भनेर बाहिर पछि हटे भइकन किन हट्न सक्दैनन्? उनी दोषी छन् क्या हेर्नुहोस्, त्यो सबैले बुझेको कुरा हो।
तर तपाईँहरू अराजक हुनुभयो, जे कुरामा पनि बलात्कार जस्तो जघन्य अपराधको विषयमा पनि न्याय चाहियो भनेर हिँड्नुभयो भन्छन् क्या।
ए भगवान्, अराजक के, आम जनता 100% सन्दीप लामिछाने पक्षमा छ। अहिले यति बेला यो न्यायालय कस्तो छ, यो सरकार कस्तो छ भने
सन्दीप लामिछानेको पक्षमा भन्दा पनि फैसला छिटो हुनु पर्यो भन्ने पक्षमा छ।
त्यो पक्षमा छ हेर्नु है। सन्दीप लामिछाने पक्षमा पनि छैन हेर्नुहोस्। हिजो पल्सालाई पनि त्यही गरियो, चुने तरिकाले रामबहादुर बमजनलाई पनि फसाइरहेको छ हेर्नुहोस्, धर्मगुरुहरूलाई फसाइयो है, नायक हिरो पल्सालाई फसाइयो, पछि छोडे हेर्नुहोस्। यिनी अनेक प्रपञ्च होइन अपनाएर, रणनीति अपनाएर। अनि हजुरको के हो भने तपाईँको अहिले यति बेला यस यिनीहरूको कानुन कस्तो बनाएको भने यिनीहरूले 1 लाख मान्छे मिलेर 10,000 मान्छे माऱ्यो भने त्यो सही हो, त्यो कानुन बनायो हेर्नुहोस्। भिडले निर्णय गर्छ हेर्नुहोस्। हिजो काठमाडौँको मेयर बालेन शाहले सिंहदरबार आगो लाउँछु भने होइन, अब जनताले त तपाईँको उच्च अदालत आगो लाउला नि त भोलि, सर्वोच्च अदालत आगो लाउला होइन, सन्दीपको विपक्षमा आयो भने न्यायाधीश घर घर घेर्ला, भिडले निर्णय गर्ने रहेछ नि त। तपाईँ हामी सर्वसाधारण भए अहिले पनि जेल हुन्थ्यौँ त्यो केसमा हेर्नुहोस् होइन। तपाईँको लेबर चाहिँ नभए तारिक धाइरहेको हुन्थ्यौँ, किनकि उनलाई छुन सकेन, उनको पछाडि भिड छ, त्यो कुरो राज्यले बुझेको छ हेर्नुहोस्, न्यायाधीशहरूले बुझेको छ, प्रशासनले बुझेको छ। त्यस कारणले गर्दाखेरि सन्दीप लामिछाने पक्षमा छिटोभन्दा छिटो फैसला आउनु पऱ्यो, दोषी हुन् भने सजाय सुनाउनु पऱ्यो होइन।
अब
तपाईँको चाहिँ कानुन कठोरमा हाल्दा भयो, जेलमा हाल्दा भयो, के के गर्ने गर्दा भयो सजाय, उनी फाँसी मलाई दियोस् भनेको छ, उहीबाट सुरु गर्दा भयो, निर्दोष हो भने तत्काल छोडेर आजै छोडेर खेल मैदानमा फर्काउनु पऱ्यो हेर्नुहोस्
आज फैसला आएन भने तपाईँले आन्दोलन को घोषणा गर्नुभएको छ, अनसन पनि बसिरहनु भएको छ होइन, आमरण अनसनका कुरा छन्, कसरी अगाडि बढ्छन् तपाईँको कार्यक्रमहरू?
होइन। जनता अहिलेसम्म सहिरहेछन् हेर्नुहोस्, जनताकोमा धेरै सहनशीलता रहेछ होइन, धैर्य गरिरहेछन्, जनताको धैर्यता बाँध फुट्दैछ हेर्नुहोस्। यदि सन्दीप लामिछाने पक्षमा आज पनि फैसला भएन भने हजुरको चाहिँ विद्रोह हुन्छ हेर्नुहोस्।
जनताले भ्रष्ट नेतालाई लहर्छन्, दलालहरूलाई लहर्छन्, चिया पसलमा उनीहरूले नै तपाईँको चाहिँ जनताको अदालतमा लिएर कारवाही गर्ने अवस्था आउँछ। हेर्नुहोस्। हस्, धन्यवाद।
समर्थकको भन्ने कस्तो भनेपछि अब गलतलाई गलत होइन, सहीलाई सही भन्नुपर्छ। यो एउटा गलत नै हो, यो यता अदालतको पनि गलत, जिल्ला अदालतको पनि, र अहिले यता यो उच्च अदालतको पनि गलत भन्ने भइरहेको। किनभने हामी बाहिरबाट पनि यसरी थाहा पाउन सक्छौँ कि पटक पटक सारिरह केस। र यो भित्र अब यो सन्दीपको मात्रै गलत नभएर यहाँभित्र पुरै खेल खेल यता ज्ञानको, यता राजनीति पोलिटिक्सको र सन्दीपको साथीहरूदेखि लिएर सबै सन्दीपको खुद आफ्नै साथीहरूले पनि फसाइरहेको भन्ने मलाई एउटा आफ्नो भ्यूबाट त्यो लागिरहेछ है।
उनले आफैले पनि म षड्यन्त्रको शिकार भएँ भनिरहेका छन् बारम्बार।
हो, एकदम एकदम उहाँको स्ट्याटसबाट फेसबुकमा पनि लेखिरहनु भयो र एउटा सरस्वती यो सन्दीपसँग गेम खेलिरहेछन् भन्नेको मतलब यस्तो हामी बुझ्न सक्छौँ कि अब एउटा कुरा कस्तो भने नायक पल्सा अरू अरू पनि सधैँ केसमा योभन्दा अगाडि पनि यसै फसाइरहेको थियो नि त। र अहिले सन्दीपलाई पनि, सन्दीप अब एकदम चलेको स्टार नेपाल नभएर पनि अब इन्टरनेसनल हिरो हो नि त, त्यसैले उसलाई रिस मानेर अरू गरेर पनि यसलाई फसाइरहेको भन्ने मलाई लागिरहेको।